नुवाकोटको विदुर नगरपालिकाले विद्यालयहरूलाई कम्प्युटर, प्रिन्टर र स्मार्ट टिभी हस्तान्तरण गरेको छ। शिक्षा शाखाद्वारा आयोजित एक कार्यक्रमको बीच नगरभित्र रहेको 8वटा विद्यालयलाई स्मार्ट टिभी र 19वटा विद्यालयहरूलाई कम्प्युटर र प्रिन्टर एक एक थान प्रदान गरिएको हो। नगरभित्रको विद्यालयहरूको अनुगमन गरेर एउटा पनि कम्प्युटर नभएको आधारभूत विद्यालयहरूलाई कम्प्युटर र प्रिन्टर प्रदान गरिएको हो। नगरभित्र रहेको 8वटा माध्यमिक विद्यालयलाई पनि स्मार्ट टिभी प्रदान गरिएको शिक्षा शाखाका शाखा अधिकृत प्रमिला बुढासैनीले जानकारी दिनुभएको छ। उहाँको अनुसार करिब 13 लाख रुपैयाँको कम्प्युटर, प्रिन्टर र स्मार्ट बोर्ड खरिद गरी विद्यालयलाई हस्तान्तरण गरिएको हो। कम्प्युटर, प्रिन्टर र स्मार्ट बोर्ड हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मेयर सञ्जु पण्डितले नगरपालिकासँग कुनै माग राख्नु परेमा वा कागज पत्रहरू बुझाउनु परेमा विद्यालयको प्रतिनिधिहरू प्रत्यक्ष रूपमा नगरपालिकासम्म धाइरहनु पर्ने अवस्थाको अन्त्य गरी इन्टरनेटको माध्यमबाट सहज बनाउने अभियानमा नगरपालिका रहेको बताउनु भएको छ। साथै उहाँले शिक्षकको अभावले कुनै पनि विद्यालयमा कक्षा खाली हुन नदिनलाई नगरपालिकाले स्वयंसेवक शिक्षक नियुक्ति गरेको समेत बताउनु भएको छ।
स्कुल अब मावि तहसम्मको जवाफदेहिता जिम्मेवारी हाम्रो भएको हुनाले त्यहाँ न्यूनतम कुराहरू चाहिँ हामीले नछुटाउँ, कतैबाट पनि बजेटको व्यवस्थापन गरौँ। अब खानेपानी भयो, अब शौचालय भयो, त्यस्तै गरी अलिकति जोखिम ठाउँ छ भने त्यसलाई घेराबारको कुरा भयो, कतिपय अब भवनहरू बन्नलाई केही ठाउँको बाँकी छ, त्यो भवनको कुरा हो। अस्ति कुराहरू राख्नुभयो, हामीले केही ठाउँको टिपोट गऱ्यौँ। तत्काल हाम्रा नगरपालिकाभित्रका नागरिकका छोराछोरी पढ्ने स्कुल सुरक्षित बनाउने दायित्व हिजो भूकम्पपछि सङ्घ संस्थाले सहयोग गर्यो, केन्द्रीय सरकारले सपोर्ट गर्यो, विदेशीले सहयोग गर्यो। अब उनीहरू आफ्नो समय सकेर फर्किने बेलामा केही कुरामा ध्यान आकर्षण हामीले पुर्याउन नसकेर त्यो स्कुल नभएको अवस्था, काहीँ केही ठाउँको चाहिँ जग्गा अभाव भएको कारणले जग्गा न्यूनतम एउटा उनीहरूको मापदण्डमा जति क्षेत्रफल चाहिने त्यो नभएको कारणले केही स्कुलहरू बनेको छैन। त्यो बनाउनलाई अब नगरपालिका आफूले जग्गा किनेर भए पनि वा त्यो जग्गामा उनीहरूको अनुसार डिजाइनमा बनाउन नसके पनि हाम्रो आवश्यकतालाई व्यावहारिकतामा त्यो चल्ने खालको बनाउन पनि अब नगरपालिकाले त्यो सोच बनाइसक्यो।
यस्तै कम्प्युटर, प्रिन्टर र स्मार्ट बोर्ड जस्ता प्रविधिको प्रयोग मार्फत गुणस्तरीय शिक्षा प्रवाह गर्न सहयोग पुग्ने उपमेयर गीता दाहालले बताउनु भएको छ। चिठीपत्र लेखनदेखि विद्यालयको अभिलेखीकरणको कार्य हस्तलेखनमा सीमित रहेको पाइएकोले त्यस परम्परालाई तोड्ने प्रयासमा नगरपालिका रहेको उहाँको भनाइ छ। नगरपालिकाको यस अभियानले विद्यालयको प्रशासनिक पक्षलाई सुधार गर्नेछ भन्नेमा विश्वस्त रहेको उहाँको भनाइ छ।
तपाईँहरूले यो प्रविधि धेरै प्रयोग गरेर यसबाट भरपुर शिक्षाको गुणस्तर वृद्धिसँगै तपाईँहरूको प्रशासनिक सुधारका कुरा, अभिलेखीकरणका कुरा, जहाँ हिजो हस्तलिखित मुसाले खायो, हरायो, डढ्यो, के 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 भनेर भएका डकुमेन्टेसनहरू सबै हराउने कुरा पनि यसमा महत्त्वपूर्ण कुरा छ। तपाईँहरूका विद्यालयमा भएका हरेक आर्थिक र प्रशासनिक सँगसँगै अहिले भएका नयाँ प्रविधिका कुराहरूलाई पनि यसमा जोडेर अगाडि बढाउनु भयो भने विद्यालयको एउटा पाटो सहज हुन्छ भन्ने लागेको छ।
प्रमुख प्रशासकीय अधिकृत मोहन प्रसाद मरासिनीले शिक्षालाई प्रविधिसँग जोड्नलाई नगरपालिकाले विद्यालयहरूलाई कम्प्युटर वितरण गरिएको बताउनु भएको छ। किताबी ज्ञानमा मात्रै विद्यार्थीलाई सीमित नराखी समयानुकूलको शैक्षिक गतिविधि सञ्चालन गर्नलाई नगरपालिकाको यस कार्यले सहयोग पुग्ने विश्वास प्रमुख प्रशासकीय अधिकृत मरासिनीले लिनु भएको छ।
कम्प्युटर आफैमा केही पनि होइन वास्तवमा है, यसले लिएर गएर राख्ने यसले केही काम गर्दैन होइन, यो त एउटा टुल्स मात्रै हो। यो कम्प्युटर भनेको एउटा भाँडो हो। यो भित्र अब चाहिँ चलाउन जान्यो भने संसार छ होइन, यसलाई उपयोगमा ल्याउन जान्यो भने संसार छ, उपयोगमा ल्याउन जानेन अब सामान्य टाइप मात्रै गर्ने, प्रिन्ट मात्रै गरेर त्यसको पनि खासै मैले अर्थ देख्दिनँ अब होइन। स्कुलमा लिएर गएर राखेर चाहिँ तपाईँले मानौँ नगरपालिकाले लेख्ने चिठीपत्र चाहिँ तपाईँको चाहिँ अहिलेसम्म हातले लेख्नु भएको छ, त्यो पनि कम्प्युटरमा लेख्नुभयो भने पनि एउटा उपलब्धि हुन्छ, तैपनि त्यति मात्रै गरेर अब चाहिँ यसले उपलब्धि दिँदैन। अब यसको चाहिँ प्रयोग भनेको चाहिँ तपाईँले कम्तीमा आइटीका विषयमा विद्यार्थीहरूलाई जानकारी दिने।
नगरपालिकाको यस कार्यले प्रविधि मैत्री शिक्षा प्रवाहको लागि विद्यालयलाई थप उत्साहित बनाएको चन्द्रज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापक मोतीराम नेउपानेले बताउनु भएको छ। विद्यार्थीहरूको सिकाइलाई सक्रिय बनाउन कम्प्युटर र स्मार्ट बोर्डले सहयोग गर्ने अपेक्षा गरिएको उहाँको भनाइ छ।
यो कम्प्युटर नभएका आधारभूत विद्यालयहरूलाई चाहिँ यो कम्प्युटर सम्बन्धी गर्नको निमित्त नगरपालिकाले एउटा कम्प्युटर प्रदान गरेको छ, जसले गर्दाखेरि विद्यालयमा एउटा हस्तलिखित कार्यक्रमदेखि लिएर विद्यार्थीहरूलाई चाहिँ त्यो अहिले IT सम्बन्धी यो गुगलबाट खोज्दै विभिन्न किसिमका नेटबाट त्यो पढाएर विद्यार्थीलाई चाहिँ एउटा पढाउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको निमित्त यसले सहज पुर्याउनेछ। र त्यस्तै गरी स्मार्ट टिभीले चाहिँ अब साना साना भाइ बहिनीहरूलाई चाहिँ स्मार्ट टिभी अथवा एउटा रोचक पनि हुने र स्मार्ट टिभीबाट मार्फत भाइ बहिनीहरूलाई चाहिँ जम्मा गराएर त्यहाँ पढाउँदाखेरि विद्यार्थीले त्यो साना साना भाइ बहिनीहरूले पढ्न सक्ने क्षमताको विकास र पढ्नको निमित्त पनि एउटा उत्साहित हुने वातावरण चाहिँ जुन एउटा नगरपालिकाले सिर्जना गरिदिएको छ। त्यस कारणले नगरपालिकाले यो शैक्षिक क्षेत्रमा विकास गर्ने कुरामा चाहिँ अलि पहल देखाएको कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
विदुर नगरपालिकाभित्र सामुदायिक विद्यालयहरू 60वटा रहेको छ। नगरभित्रको सबै विद्यालयमा नियमित रूपमा कम्प्युटर कक्षा सञ्चालन गर्नलाई आवश्यक सहयोग र समन्वय गर्ने नगरपालिकाले जनाएको छ।